विश्वभरका 210 भन्दा बढी मुलुकमा महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस संक्रमणका कारण विदेशमा रहेका नेपाली समुदाय समेत आक्रान्त छन्। विशेषतः विद्यार्थी तथा श्रमजीवी नेपाली दाजुभाइ दिदीबहिनीको दैनिकी नराम्ररी प्रभावित बनेको छ भने हजारौंको रोजगारी गुम्ने देखिएको छ। 3 दर्जन भन्दा बढी नेपालीको ज्यान लिएको कोरोना कहरका कारण कैयौं नेपालीको भोलिको गन्तव्य के होला भन्ने त्रास बढेको छ। उनीहरूको सहयोग र उद्धारका लागि गैर आवासीय नेपाली संघ NRNA ले अनलाइन आर्थिक संकलन गरिरहेको छ। यो अभियानमा यहाँहरूको सहयोगको अपेक्षा गरेका छौं।
आज सारा मानव जगत नै कोभिड-19बाट अति नै कष्टकर अप्ठ्यारो समय बिताउनु पर्ने अवस्था आएको छ। यो कोभिड-19 को युद्धमा ज्यान गुमाउनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। उहाँहरूको आत्माको चिरशान्तिको लागि भगवानसँग प्रार्थना गर्नेछु र उहाँहरूको परिवारलाई भगवानले शक्ति र सामर्थ्य दिउन्, जसले गर्दाखेरि यो कष्टकर समय सहज तरिकाले उहाँहरूले बिताउन सकुन्। आदरणीय गैर आवासीय मित्रहरू, अवश्य पनि यो समय नेपालमा बस्नेहरूको लागि होस् अथवा नेपालभन्दा बाहिर बस्ने नेपालीहरूको लागि होस्, अति नै कष्टकर, एकदमै अप्ठ्यारो, जटिल बन्दै गइरहेको छ र यो अझै जटिल होला जस्तो पनि सङ्केत दिइरहेको छ। यस्तो अवस्थामा हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एक भएर, एकजुट भएर लड्नुपर्ने बेला आएको छ। हुन त सारा मानव जगत नै यदि एक भएर यो कोभिड-19 को विरुद्धमा उभिन सकिएन, यस बेलामा पनि आफू सानो आफू ठुलो, को शत्रु को मित्र भनेर छुट्याउन थाल्यो भनेदेखि यो कोभिड-19ले हामीलाई आफूमाथि विजय गर्न दिन सक्दैनन्। हामी मानव जाति पराजित नै रहनेछौँ। त्यसकारण मेरो अनुरोध छ, सारा जगतका मानव जाति नै यो कोभिड-19 को विरुद्धमा एक भएर अगाडि बढ्नुपर्छ। आज सकारात्मक सोच, सकारात्मक दृष्टि, सकारात्मक विचार, सकारात्मक आचरण र सकारात्मक समर्पणको अति नै आवश्यक समय आएको छ र यो बेला नै हामी सबै दाजुभाइ दिदीबहिनीहरू अप्ठ्यारो परेको बेलामा यसबाट मुक्ति पाउनको लागि र यसबाट स्वतन्त्र हुनको लागि र यसबाट यो अप्ठ्यारो समयबाट सहज तरिकाले बाहिर निस्किनको लागि आर्थिक रूपमा अलिकति भए पनि दान चाहिँ दिनुपर्दै रहेछ। त्यो दान भनेको सहयोग हो। त्यो सहयोग तपाईँ हामी सबैलाई आवश्यकता छ। आजको समय यस्तो आएको छ जुन बेलामा केही सहयोगकर्ताहरूले अप्ठ्यारो परेको व्यक्तिहरूलाई मात्रै सहयोग गर्छन् भनेदेखि आज प्रत्येक व्यक्ति आफै अप्ठ्यारो अवस्थामा परेको छ र उसले सहयोग गर्नु परेको छ। त्यसले गर्दाखेरि हामी गैर आवासीय नेपाली मित्रहरूलाई अनुरोध गर्न चाहन्छौँ कि जुन एनसीसीका साथीहरूले यो आर्थिक सङ्कलनमा लाग्नु भएको छ, उहाँहरूलाई म आभार पनि प्रकट गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यस्तो अप्ठ्यारो समयमा तपाईँहरूले जुन काम गरिराख्नु भएको छ अति नै धार्मिक, आध्यात्मिक, अति नै सामाजिक काम हो। यसमा तपाईँहरूलाई सफलता मिलोस् र प्रत्येक गैर आवासीय नेपाली मित्रहरूलाई हामी विदेशमा बस्ने नेपालीहरूको लागि पनि र नेपालमै बस्ने दाजुभाइ दिदीबहिनीहरूको लागि पनि के रूपमा, कुन रूपमा कतिको सहयोग गर्न सकिन्छ, दिल खोलेर यसमा सहयोग गरौँ र यो सहयोग हामी तपाईँ सबैको लागि आवश्यकता छ र यो सहयोगबाट हामी अवश्य पनि कोभिड-19मा विजय प्राप्त गर्नेछौँ र त्यो पछाडि हाम्रो देशलाई समृद्ध देश बनाउने जुन सपना बोकेका छौँ त्यसमा दिनरात अहोरात लागेर हामी अगाडि बढ्नेछौँ भने हामी सबैमा विश्वास आओस्। हामी सबैले सङ्कल्प गरौँ र कोभिड-19 को विरोधमा हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एक भएर अगाडि बढौँ र यसमा आफू सके जति जसले जसरी सक्नुहुन्छ सहयोगमा अलिकति पनि कन्जुसाइ नगरिकन अगाडि हात बढाइदिनु होला भन्ने अनुरोध छ। धन्यवाद।
हजुर, यदि तपाईहरु पनि यस महामारीका कारण आपद विपदमा परेका नेपालीहरूलाई सहयोग पुर्याउन चाहनुहुन्छ भने NRNA COVID-19 relief fund www.nrna.org/donate मा गएर आफूले चाहेको रकम डोनेसन गर्न सक्नुहुनेछ। यसका साथै तपाई आफ्नो मोबाइलमा Respect and Rise application download गरेर पनि डोनेसन गर्न सक्नुहुनेछ। यो एप्लिकेसन एन्ड्रोइड तथा आइओएस दुवैमा उपलब्ध छ। तपाईको सानो सहयोगले कसैको पीडामा मलम लाग्न सक्छ, झर्दै गरेको आँसु थामिन सक्छ अनि कसैको जीवन जिउने आधार बन्न सक्छ। त्यसैले आउनुहोस्, तपाईको एक एक डलर पनि कसैको जीवनको लागि वरदान साबित हुन सक्छ। कोरोनाको महामारीबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
जनहितका लागि गैर आवासीय नेपाली संघको अनुरोध।